कृषकहरूलाई रेशम किरा खेती गर्न प्रोत्साहित गर्दै कालेबुङको सामाजिक संस्था मणि ट्रस्टले अहिलेघरि दार्जिलिङ पहाडी क्षेत्रका विभिन्न ठाउँहरूमा सचेतनामूलक कार्यक्रमहरू गर्दै आएको छ। पछिल्लो केही वर्ष यता व्यावसायिक रेशम खेतीमा कृषकहरूको आकर्षण घट्दै आएकोले मणि ट्रस्टले पश्चिम बङ्गाल खादी अनि ग्राम उद्योग बोर्डको सहयोगमा कृषकहरूलाई रेशम खेतीको निम्ति जागरुक गराउने अनि सहयोग गर्ने पहल सुरु गरेको हो।
स्वागत जनाउँदछु। अनि सेक्रेटरी निर्मला परियार, उहाँलाई पनि स्वागत।
जसले अब यहाँनिर सहयोग पुर्याउनु भयो।
र अहिले तपाईँहरू टाढोबाट जति
सिल्कको के के कुराहरू बनाउनु सिकाउँछ।
नारीहरूले 25-30 जना नारीहरूले प्रशिक्षण लिइसकेको छ। अनि आज मात्रै हामीले थाहा भयो कि यहाँहरूले एउटा उहाँहरूको पहलमा मणि ट्रस्टले यहाँनिर कहीँनिर एउटा रेन्टेड गैरी गाउँमा एउटा रेन्टेड रुममा उहाँहरूले त्यसलाई प्रोडक्सन केन्द्र बनाउनु भएको रहेछ।
हाम्रो पसल चाहिँ यस्तो हो, मैले अघि तपाईँलाई भन्दै थिएँ कि जुन चाहिँ इन्कम हाम्रोमा कम्ती छ, त्यति नै सिलगढीको मान्छे दिदीबहिनीले जति काम गर्छ यहाँ त्यति नै काम गर्दा नि हाम्रो इन्कम कम्ती छ। र इन्कम कम्ती छ त के भयो, अब इन्कमलाई कसरी बढाउने भन्दा चाहिँ एउटा अल्टरनेटिभ सोर्स जुन चाहिँ हाम्रो पसल हो, त्यो चाहिँ के हो भन्दा चाहिँ त्यो सोर्स, आउटलेटको सोर्स जुन चाहिँ छ, जति पनि त्यो हाम्रो पसलको काम जुन चाहिँ छ त्यो चाहिँ आगामी दिनहरूमा चाहिँ एसएचजी क्लस्टरले नै त्यो रन गर्नेछ।
यहाँको अन्डा दामी हुन्छ भनेर यहाँको अन्डाको यहाँको कोकुनको चाहिँ सरकारले नै अन्डाको लागि राख्दछ, ताकि नेक्स्ट जेनेरेसन, आउँदो जेनेरेसन राम्रो होस्, यसको कन्टिन्युटी होस्।